सहयोग गर्नुपर्छ।
अनि तपाईँले भर्खरै भन्नुभयो 80% चाहिँ समस्याको हल भएको छ भन्नुभयो होइन, र यो त भर्खर 11 महिना मात्र हुँदैछ नि त, अझै अब डल्लै 4 वर्ष छ।
हो छ,
अनि यो शब्दै छैन क्या सर मेरो चाहिँ। अब हुन त म तपाईँको एउटा शिष्य हो होइन, तपाईँले अब हामीलाई लिड गर्दै ल्याउनु भयो, हामी जस्तो हजारौँ युवालाई लिड गर्नुभएको छ होइन।
हो हो हो,
र तपाईँ चाहिँ एउटा हाम्रो चाहिँ सही नेतृत्व र सही लिडर हामीलाई लागेको छ होइन, किनभने तपाईँले एउटा राम्रो कमान्ड दिनुहुन्छ, सही दिनुहुन्छ, तपाईँलाई हजारौँ मान्छेहरूले चिनेको छ होइन।
हजुर, हो,
र त्यो मान्छेहरूलाई चाहिँ तपाईँले जुन यो विषयमा एउटा तपाईँको भागदौड चलिरहेछ नि, यता हाम्रो अध्यक्षज्यूहरूको मेयरहरूको यो चलिरहेछ नि, यो एउटा विषयलाई चाहिँ तपाईँले प्रष्ट आफ्नो विचारबाट चाहिँ सन्देश दिन चाहनुहुन्छ भने लु दिनु पर्यो सर, यो अति भइसक्यो।
हजुर हजुर। यसमा चाहिँ तपाईँको कार्यपालिका बैठकको कुरा गर्नुभएको तपाईँले होइन, त्यो चाहिँ पक्का पक्की म त तपाईँको अब नामै त के लिएर भन्नु, म प्रायः प्रायः सबै वडा अध्यक्षहरू पनि चिन्छु र दाईहरू पनि नजिकको दाईहरू पनि छ, मेरो साथीभाइ पनि छ क्या त्यहाँ नै।
हजुर हजुर हजुर
अनि हामी के भेट्दा पनि भनिराखेको त हुन्छु। उहाँहरूको एकदम त्यो चाहिँ तपाईँको कमजोरी र समस्या हो। समस्या के हो, मेन समस्या पनि छैन क्या, प्रब्लम मात्रै दिइराखेको छ नि त उहाँहरूले त है।
हजुर
यो चाहिँ उहाँहरू चाहिँ पक्कापक्की मेयर साहबसँग गएर तपाईँको हाम्रो धरानको के अरे नगरपालिकाको जति पनि हाम्रो प्रतिनिधिहरूसँग टिम भएर सल्लाह गरेर सल्युसन गर्नैपर्छ। यसमा चाहिँ गर्नैपर्छ।
हजुर।
तपाईँको सल्युसन गरेन भने चाहिँ तपाईँको यो चाहिँ उहाँहरू चाहिँ भोलि गएर चाहिँ कति धेरै पनि छैन होला त्यो। अब वडा अध्यक्ष कति नै हुन्छ र 20वटा 20जना हुन्छ, अनि त्यसपछि गरेर
20जना हुनुहुन्छ र कार्यपालिका सदस्य गरेर 8जना गरी 28जना हुनुहुन्छ।
28जना, अनि तपाईँको 60-70 हजार मान्छे र 28जना मान्छे त के नथिङ हो नि त, केही पनि होइन नि त होइन।
हजुर हजुर हो,
हुन त महत्त्व त छ, तर लिडरसिपमा गएर भोलि समस्या त 60-70 के अरे 30-32जना मान्छेको चाहिँ केही पनि हुँदैन कि चल्नु हुँदैन नि त।
झर्न हजुर
तर हिजोको दिनमा यत्रो विश्वास गरेर उहाँहरूलाई त हाम्रो प्रतिनिधित्वको, हाम्रो विकासको लागि, हाम्रो जिम्मेवारी, हाम्रो समस्याको लागि त्यो ठाउँमा पुऱ्याइदिएको, आज चाहिँ हामीलाई नै प्रब्लम चाहिँ दिनुहुन्न भन्ने हो कि। उहाँको चाहिँ हुन त एक आपसमा टाउको हालाहाल चाहिँ छ, त्यो गर्नु हुँदैन, उहाँहरूले चाहिँ गर्नु हुँदैन।
छ
म चाहिँ तपाईँको मैले अघि पनि भनेँ त साथीभाइ साथीहरू भएको कारणले मैले इन्डिभिजुअल चाहिँ भनि नै राखेको हुन्छ, त्यस्तो चाहिँ नगर्नुहोस् है, तपाईँ र मेरो पनि सम्बन्ध बिग्रिन्छ है। अब चाहिँ मैले त्यसरी पनि भनिरहेको छु।
हो
तपाईँको खेलकुदमा पनि छ नि त मेरो साथीहरू, जति कोही वडा अध्यक्षहरू छ, कोही अब त्यहाँ हिजो कति राम्रो सम्बन्ध थियो तपाईँको यो कार्यपालिकाको बैठक र तपाईँको सहमतिको कारणले गर्दा तपाईँ र मेरो पनि सम्बन्ध नबिग्रियोस्।
त्यसो। हजुर हजुर
भोलि 5 वर्षपछि तपाईँहरूलाई पनि फेरि चुनाव आउँछ, 5 वर्षपछि हामी जस्तै हो तपाईँ पनि फेरि जनताकै आवश्यक पर्छ।
हो, जनताकै आवश्यक पर्छ होइन?
तपाईँ त लोकसेवा आयोग गरेर तपाईँको उयो भएर आएको मान्छे त होइन, तपाईँ केही कारबार भयो भने कहीँ ट्रान्सफर गरिदिने त होइन तपाईँलाई।
होइन होइन, जनताले नै चुनेर होइन होइन।
त्यस्तो खालको चाहिँ म व्यक्तिगतमा भनिरहेको छु। म त खास
तपाईँले व्यक्तिगत रूपमा त्यसरी एउटा सुझाव, एउटा सल्लाह होइन, साथीको रूपमा दिँदाखेरि उहाँहरूको फिडब्याक, प्रतिक्रिया चाहिँ कस्तो आउने गर्छ?
उहाँहरूको त त्यही हो, अलिकति हामीले भने जस्तो भएको छैन भन्ने कुरा गर्छ क्या, भन्ने जस्तो भएको छैन। अनि के भएको छैन भन्यो भने चाहिँ उहाँहरूको राइट एन्सर हुँदैन क्या, राइट एन्सर हो।
ए त्यसरी पनि टार्ने।
किन म त अब लौरे ट्रेनिङ गराउने मान्छे, स्ट्रेट एन्ड फरवर्ड, अलिक आर्मी टाइपकै छु नि त, होलाई हो होइन होइन, गर्नुपर्छ भने क्लियर गर्ने हो, गर्नु पर्दैन भने नगर्ने।
हजुर हो, हजुर हजुर हो,
हिजो जस्तै मैले हिजो सम्पर्क मैले भोलि श्रमदान ल्याउँछु भन्दाखेरि अनि आज भने ल ओ आज कतिजना ल्याउने भने म 70जना कटाउँछु भनेको थिएँ नि त मैले धरानमा।
हजुर हजुर
मैले बोलेको वचन मैले 70जना कटाएँ भने चाहिँ बिचमा 19 हुन्छ, फाल्टु कुरा हो।
पुग्यो पुग्यो, कट्टो पनि। हजुर हजुर
त्यस्तै तरिकाले तपाईँको उहाँले एउटा राइट एन्सर दिनुहोस् न भन्दाखेरि चाहिँ उहाँहरूले हाँसेर टारिदिनु हामीले महसुस गरेको होइन, किनकि उहाँहरूको मेन एजेन्डा छैन नि त, हामीले देख्दाखेरि हामीले महसुस गरेको छैन।
जस्ट टारिदिनुहुन्छ आफू सही सत्य होइन, एउटा सङ्घर्ष भए त दम हुन्छ नि त हरेक चिजमा। आफू सही सत्य होइन, लिड गरिराख्नु हुँदैन, तपाईँको बोलीमा कति दम हुन्छ नि त हरेक चिजमा।
हो त्यो चाहिँ राइट एन्सर छैन, राइट एन्सर छैन।
त्यो छैन। जस्तै तपाईँले यत्रो लिड गरिराख्नु हुँदैन, तपाईँको बोलीमा कति दम छ त होइन?
हाम्रो तपाईँको त्यो चाहिँ उहाँहरूसँग राइट एन्सर छैन, राइट एन्सर श्रमदान हाम्रो तपाईँको
हाम्रो हो,
हामीसँग भयङ्कर बजेट र उयो गर्ने भए श्रमदान पनि आवश्यकता थिएन नि त।
जस हाम्रो नगरपालिका प्रमुखज्यूले पनि यो
हजुर
एउटा लास्ट अब हामीसँग भयङ्कर बजेट र उयो गर्ने भए श्रमदान पनि आवश्यकता थिएन नि त।
श्रमदान उपाय हो क्या, उहाँले लास्ट अस्त्रु फ्याल्छ भन्छ नि त मान्छेले, केही भएन मान्छेले केही लागेन
हजुर
एउटा लास्ट उपाय हो क्या उहाँले, लास्ट अस्त्रु फ्याल्छ भन्छ नि त।
मर्ने बेलामा पनि एकचोटि बाटाक बुटुक गर्दा एक दुईजना मान्छे फ्याल्छ भन्छ नि त मान्छेले, केही भएन मान्छेले केही लागेन मर्ने बेलामा पनि एकचोटि बाटाक बुटुक गर्दा एक दुईजना मान्छे फ्याल्छ भन्छ नि त।
यो त्यो लाग्छ क्या, तर उहाँलाई सक्सेस बनाउनुपर्छ हामीले, होइन?
हो,
उहाँको मेरो पर्सनली चिनजान त पहिलादेखि त्यस्तो अलिअलि चिनजान राम्रो चिनजान पनि छैन है, फेरि मेयर साहबसँग चाहिँ, तर उहाँको कामको एउटा आफू खटाएको एउटा श्रमले गर्दा पनि हामीलाई खुसी लागेको छ त्यसमा।
त्यो लाग्छ क्या, तर उहाँलाई सक्सेस बनाउनुपर्छ हामीले, होइन? उहाँको मेरो पर्सनली चिनजान त पहिलादेखि त्यस्तो अलिअलि चिनजान राम्रो चिनजान पनि छैन है फेरि मेयर सरसँग चाहिँ।
तर उहाँको कामको एउटा आफू खटाएको एउटा श्रमले गर्दा पनि हामीलाई खुसी लागेको छ त्यसमा चाहिँ
है त।
हस्।
है त।